एलिना चौहानको वैवाहिक जीवन 10 महिनामै भताभुङ्ग, विष्णु विरुद्ध हालिन सम्बन्ध विच्छेदको मुद्दा। गायिका एलिना चौहानले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छन्। काठमाडौँ जिल्ला अदालतमा उनले पति विष्णु सापकोटा विरुद्ध मुद्दा दायर गरेकी हुन्। निवेदनमा उनले शङ्का उपशङ्का गरेको र चरित्रमाथि नै प्रश्न उठाएको आरोप लगाएकी छन्। निवेदनको एक अंशमा भनिएको छ, म कलाकारिता क्षेत्रमा काम गर्ने भएकोले कार्यक्रम सहभागी हुन जाँदा कहिलेकाहीँ केही अबेरसम्म पनि बस्नुपर्ने हुँदा विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमा नै फोन गरेर तुरुन्त घरमा आइज भनी मलाई मेरो काममा समय दिन पनि बाधा पुर्याउने गर्दा मनमुटाव हुने भइरहन्थ्यो। त्यस्तैमा 3 महिनाको बसाइपछि म नेपाल फर्किए। नेपाल फर्किएपछि पनि कलाकारिताको क्षेत्रमा हुने विभिन्न कार्यक्रमहरूमा व्यस्त हुँदा निज विपक्षीले मेरो चरित्रमाथि नै शङ्का उपशङ्का दृष्टिले हेरी अनेक लान्छना लगाउँदा मलाई मानसिक कष्ट भएको, हामी दुई बीचको वैवाहिक सम्बन्ध सुमधुर रहेर अगाडि बढ्न नसक्नेदेखि म फिरादी र विपक्ष पतिबीच भावनात्मक रूपमा सुमधुर सम्बन्ध कहिले हुन नसकी कागजी रूपमा मात्र रहेको पति पत्नीको सम्बन्धमा बस्नुभन्दा मुलुकी देवानी कार्यविधि सहितका 2074 को दफा 15 ग का आधारमा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आफ्नो आफ्नो जीवन बिताउन श्रेयकार लागेको निज विपक्षीबाट अंश तथा माना चामल नलिने गरी यो फिरादी पत्र लिई सम्मानित अदालत समक्ष उपस्थित भएकी छु। विपक्षीलाई यस सम्मानित अदालतमा झिकाई जे जे प्रमाण बुझ्नुपर्छ बुझी हामी बीच कायम रहेको पति पत्नीको नाता सम्बन्ध विच्छेद गराई पाऊ। चौहानले गत वैशाख 9 गते सापकोटासँग विवाह गरेकी थिइन्। गीतकार समेत रहेका सापकोटा बागलुङ निवासी हुन्। उनी अहिले अस्ट्रेलियामा व्यवसाय सञ्चालन गर्दै आएका छन्।